अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावका लागि मुख्य दलहरू डेमोक्रेटिक र रिपब्लिकन बीच रस्साकसी चलिरहेको छ। पछिल्लो समय दुवै दलको उम्मेद्वारहरू आफ्नो एजेन्डा मार्फत मतदाता रिझाउन निकै सक्रिय देखिन्छ। यसैबीच चुनावकै पूर्व सन्ध्यामा अमेरिकाका राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेनले सङ्घीय कर सम्बन्धी मुद्दामा गल्ती गरेको अभियोग स्वीकार गरेका छन्। हन्टर बाइडेन तिनै डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिमा निर्वाचित जो बाइडेनका छोरा हुन्। हन्टरले कर छलेको र करका लागि झुटो बेहोरा बुझाएको सम्बन्धी लस एन्जलसको सङ्घीय अदालतमा चलिरहेको मुद्दामा उनले 81 नौवटा कसुर गरेर घटीमा 14 लाख डलर कर नतिरेको स्वीकार गरेका छन्। अदालतमा सो मुद्दा हेर्ने जुरी छान्न 100 जनाभन्दा बढीलाई अन्तर्वार्ताका लागि बोलाइसकेपछि हन्टरले गल्ती गरेको स्वीकार गरेका हुन्। अमेरिकामै बिरलै मात्र प्रयोग हुने अल्फर्ड प्ली दिन न्यायाधीशले मानेको खण्डमा अभियुक्तले गल्ती स्वीकार गरे उनलाई निर्दोष मानिन्छ। हन्टरले अल्फर्ड प्ली मागेपछि सरकारी वकिलले कडा प्रतिवाद गर्दै उनी दोषी भएको जिकिर गरेका थिए। त्यसको केही बेरपछि हन्टरले अप्रत्याशित रूपमा गल्ती गरेको स्वीकार गरेका थिए। अमेरिकामा सरकारी वकिलसँग सहमति गरेर ठूलो सजायबाट जोगिन थोरै सजाय भएको कसुर स्वीकार गर्ने चलन हुन्छ, तर हन्टरले त्यस्तो सहमति नगरी एकतर्फी रूपमा गल्ती गरेको स्वीकार गरेका हुन्। उनले गल्ती स्वीकार गरेपछि यो मुद्दामा सजाय निर्धारण भने राष्ट्रपतिको चुनावपछि आगामी डिसेम्बरमा हुनेछ। उनले बढीमा 17 वर्ष कैद वा 13 लाख डलरसम्म जरिवानाको सजाय पाउनेछन्। गत जुनमा मात्रै हन्टर बन्दुक किन्दा झुटो विवरण भरेको मुद्दामा दोषी ठहरिएका थिए। त्यसमा पनि सजाय सुनाइएको छैन र उनलाई त्यसका लागि छुट्टै 25 वर्षसम्मको जेल सजाय हुन सक्छ। हन्टरले बन्दुक सम्बन्धी मुद्दाको सुनाइका क्रममा परिवारका सदस्यले लामो समयसम्म बेइज्जती बेहोर्नु परेकाले फेरि परिवारले त्यस्तो बेहोर्नु नपरोस् भनेर गल्ती स्वीकार गरेको बताइएका छन्। अमेरिकामा सङ्घीय मुद्दामा सजाय पाएकालाई राष्ट्रपतिले आम माफी दिन सक्छन्, तर अमेरिकाका राष्ट्रपति जो बाइडेनले बन्दुककै मुद्दा चल्दा पनि आफ्ना छोरालाई माफी नदिने भनिसकेका छन्। यसले पनि चुनावमा केही फाइदा हुने देखिन्छ। यद्यपि उनी जेल जान्छन् वा जाँदैनन् भन्ने विषयमा चुनावपछि नै निश्चित हुनेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।